सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी चाहिँ अरिङ्गाल काट्न जाँदैछौँ। अरिङ्गाल काट्न। अरिङ्गाल चाहिँ लास्टै ठुलो छ, रात परिसक्यो। भिडियो चाहिँ त्यति क्लियर आएको छैन, सबैले हेरिदिनु होला। रातको बेलामा हामी अरिङ्गाल काट्न चाहिँ नेटादेखि भिरगाउँमा गएको, भिरगाउँ माथिल्लो भिरगाउँमा रहेछ। धेरै अग्लो छ पुरा। अहिले चाहिँ हामी बाँस काट्दैछौँ पोल्नको लागि। रातको समय छ, करिब यति बेला रातको 10-11 बज्न लागिसक्यो। अलि सबेर आउनु पर्ने, अलि ढिलो भयो आउँदा आउँदै। योजना पनि अलि साँझको भयो, त्यो कारणले गर्दाखेरि हामी धेरै छौँ आज, लगभग लगभग 15-16 जना जति छौँ होइन। आज चाहिँ अरिङ्गाल पोलेर खानुपर्ने भन्ने प्लान छ। हामी सबैजना यहाँ चाहिँ प्लानहरू गर्दैछौँ, के गरी काट्ने कसरी काट्ने भनेर। अहिले चाहिँ यहाँ सल्लाह हुँदैछ, प्लानहरू गर्दैछौँ, बाँस काट्दैछौँ होइन। गोला भएको ठाउँतिर पनि जाँदैछौँ। म त गएको पनि थिएन, अरूले हेरेर आउनु भएको थियो, म भर्खर चाहिँ जाँदैछु। सकिन्छ कि सकिँदैन त्यो त थाहा छैन, साह्रै अग्लो छ। तर जहाँसम्म लाग्छ सकिन्छ, धेरै छौँ। अलि जोसिला जोसिला केटाहरू पनि छन्। मेरो दिपक सालाहरूले चाहिँ बाँसहरू काट्दै हुनुहुन्छ। मक्ख दाइले पनि बाँसहरू काट्ने काम गरिरहनु भएको छ। अनि हाम्रो बुवाहरू चाहिँ बाँस तान्ने काट्ने काम गरिरहनु भएको छ, डम्बर मामा। अनि चोया पनि काट्दै हुनुहुन्छ बाँसको, बाँसलाई बाँध्नलाई। बुट्टामा चढ्न लाग्नुभयो हाम्रो मामाहरू अगाडि पुल्ठो बाँध्नलाई। हामी चाहिँ पछाडिबाट ठेल्नेमा बाँस समाउनेमा लागेका थियौँ। हेरौँ आज कारै हुन्छ कि हुँदैन। काट्न त साह्रै गाह्रो छ, ठुलो छ अरिङ्गाल पनि,
के भिडियो बनाएको?
कमसेकम 8-10 पाना होला। ठुलो छ, अग्लो छ, अलि अप्ठ्यारो छ, तर काट्न सकिएला भन्ने चाहिँ प्लान गरेर आएको। अरिङ्गाल काट्ने मान्छे पनि धेरै छौँ हामी, काट्ने हेर्ने गरेर सबै गरेर 15-20 जना जति छौँ। यो बाँस बाँधिरहेको छौँ, एउटा बाँस नपुगेर दुईवटा बाँस गाँसेको छौँ।
पर्छ अन्यलाई मन लागे त लेख्न बसेर रुखको नाम पनि चिन्दैन छैन कि मलाई।
हेरौँ अब तयारी चाहिँ भइसक्नु लाग्छ, अब धेरै छैन समय।
ए तैँले यो पहिला त्यो भुइँमै लो पर्थ्यो नि यार।
आफू त अलिक डर लाग्छ, भाग्ने हो आफू त।
बुझ्दै खर लेकिन आग लगाइदियो त्यो मोटरलाई सिधा भिड गरेर।
यहाँबाट हेर हेर्ने भए।
आउँछ, यही ठाउँमा आउँछ कि।
सिधै बस्नु।
ओहो ल रिङ्गाल गाह्रो छ है, ल यसो टिकटक बनाऊ।
टिकटक बनाउनु त म टिकटकमा हाल्न पर्ला यार।
कसको मोबाइल मैले समातेँ,
मेरा है मेरा।
म त पारी घरबाट हेर्न जान्छु है।
यस्ता ये
क्यामेरा देखिन राखेन, यत्रो घुम्ने टिकटक
अलिकति आगो बालेर देखिन्छ क्या।
म भोलि चाहिँ अहिले म छाउरा बोक्ने मै हो।
अहिले जेठा चढ्ने बेला लाउने होला तल त्यसलाई।
ला दिपक म त लगेँ।
किनभने एक ठाउँ लाइट बालेर छोडिदिनु हुई जान्छ सबै। यहाँ झर्न पनि कम
आउला रे तल।
घरबाट रेकर्ड
फाइनली अब टोलीले चाहिँ आगो लगाइसक्यो होइन। म त भागेर घर गएर हेरेको, अलि डर लाग्छ कि मलाई चाहिँ।
गोला त
टोलीले चाहिँ सजिलै पोल्यो, ठुलो अरिङ्गाल छ।
रुखमा चढ्नु पर्ने
अब
सजिलै पोल्यो नि,
मान्छे
केही समयपछि चाहिँ हामी लिन जाने हो गोलामा, बुट्टामा।
यति अग्लो रुखमा नि सजिलै पोल्यो। यता
आफूलाई त अलिक डर लाग्छ।
कागज खस्न लाग्यो।
बुढा मान्छे
मामा आसार मामा सजिलै गयो यार।
कस्तो मजासँग पोलियो, एकैपटकमा गयो गोलामै आगो होइन।
खै यो दिपकको मोबाइल गर्यो बाबु। गोलामा गोटा आगो
सब बन्द
खोइ गोलैमा लागेको छ, त्यो गोलैमा
आउन्न के तेरो हुँ आगैमा जाने सब।
अलिकति माथि उठाउनु पर्ने नि, अलिकति माथि उठाऊँ।
अलिकति पेँडो उठाइदिन्छ।
ओ अलिअलि हल्लाउनु हल्का उठाउने
गोला त गोलैमा लागेको थियो, हो त्यही हो कि गोला नै कालै रहेछ गोला,
ए कहाँ बुटो पार्ने
देखेको गोला सर्लङ्ग देख्छ।
त्यही हो कालो देखिन्छ त्यही हो। अँ त्यही कालो देखिनु हो लागेको छ, रातो रातो बल्छ नि
यतापट्टि कालो होला है त्यही।
त्यही। किन तान्दो रहेछ झन्डै मैले खाना तान्थेँ त्यो
उहाँको त सर्लङ्गै देखाएको छ।
उहाँको त बुट्टाको पातो पो देखाएको छ, तेरोमा त्यही आगोको ऊ मात्र देखाएको छ, गोलै देखाएको छ नि।
अब खरिकेलाई के गरिन्छ
यतापट्टि यही कालो त गोला नि होइन।
अँ त्यही
अलिक क्लियर आउने।
अझै माथिको रातो त पोल्ने छैन यार,
तपाईँ माथि यतापट्टि अलिकति तान्नु भयो कि उतापट्टि तल
ओ आफूतिर खिचाउनु त अलिक त। ल गुड भयो
लाग्यो त लाग्यो।
भयो भयो
ल ल हो, त्यत्तिकै राख्नु।
स्याबास। अलिक त डाउन गर्ने हो त।
एउटा हाँगा बाँधेर उगर, एउटा हाँगा बाँधेर झपझप उमा हान्दै त बुटामा झर्छ सबै।
त्यो मसला पखेटा पोल्ने टोक्ने रहेछ त।
बस्यो चासी पनि टोकिहाल्छ के अरे हाँगालाई। अँ काट्दे।
झोलाभित्र हाल्न मिल्दैन होला के?
मिल्दैन।
ए काटिदिने माटुला, अब के गर्नु त?
काट काट काट।
नगर्ने यार, आँगैबाट खस्न के अरे।
ओए तल टाउकोमा आउला है कहाँहरू कताको।
ए अब त्यो आगो फाल्दै पनि आउने कि त त्यो स्वाट्ट काट्दै त्यो हाँगै काटिदिएको आनन्द हुन्थ्यो। वाट तल खस्छ जे हुन्छ उड्ने बाल काटे हाँगा।
ए झऱ्यो यार, भर्र गर्छ कि कता सेतै होला मामा अहिले त। बक को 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 हेर्नु त असिना जस्तो खस्छ के। को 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 काइयो
आउनु पर्छ। एउटा ऊ त्यो काट्न जानु पर्यो, एउटा यो काट्न जानु पर्यो।
ए झोलामा हाल केटा।
होइन अब टोक्दैन के
मलाई पुग्ने खै म जान्छु नि त्यस।
हेर्नुहोस् गाइस, मान्छे धेरै छन् आज। बच्चा सबै खसेर यहाँ तिपाई भइरहेछ। ए अर्कोमै फर्काउने, अर्कोमै हल्का तल सकिन्छ कि नै?
होटे खुट्टामा।
के हुन्न आजलाई, के हुन्न? हेर्नुहोस् गाइस, यहाँ अरिङ्गालको हरिगटी।
कालो।
आजको पलान लास्टमा सक्सेस होला फेरि।
1 2 3 4 5।
उता देखाउ त कान्छ।
ल लोटेला
ठुलै हो त्यो, डरेको फक्कन।
माथि पनि बत्ती बालिदिने कि यहाँ मात्र?
ल जानु पर्छ है बाबु।
धान के मार क्या बत्ती बाल र भुइँमा।
छोडिदिन्छ। चप्पल चप्पल ओ चप्पल के त्यस्तो नमाल डम्फो बस्छ।
हरेक
मात्रै।
हजुर बेनाजु भइरहेछ, रेकर्ड भइरहेछ।
यहाँ र यहाँ त उयो।
अरिङ्गालको हरिगटी बिजोग छ आजलाई।
खै कि मेरो मोबाइल दिम त, म रेकर्ड गर्छु यार कटाको। ओ माइला
यहाँले पनि धेरै माया
सबले भिडियो रेकर्ड।
खै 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 छ।
हेर्नुहोस् त, हाम्रो यस लेखपति वडा नम्बर 5 को वडा सदस्यजी हुनुहुन्छ।
ल हेर्नु
कहाँ भरिलो
खासै रहन्छ होला।
म यही लग्छु है।
हाल्दिनँ म, साउनी सञ्जालमा पोस्ट गर्दैन त कुनै पनि।
म अरू के यो दुइटालाई त म
तिमीले मोबाइल लिएछ खिच त है।
हेलो दर्शकवृन्द, हेर्नुहोस् त यहाँ अरिङ्गाल काटिरहेका छौँ। यो भिडियोमा सब्सक्राइब र लाइक गर्न चाहनुहुन्छ भने गरिदिनु होला।
लास्टमा पाना रहन्छ कसले घर
हस्त नमस्कार, बिदा हुन चाहन्छु। हस्त नमस्कार।
घरमा
बल्ल भयो यार दाइ फोटो खिच्नु जस्तो यार। पुरा सुको जत्रो झन्डै झन्डै रहेछ नि।
भोलि टिकटकभरि भाइरल हुन्छ।
त्यो लास्टबाट रहन्छ नि।
सबै अरिङ्गाल खाने टोली हुन्छ।
अँ
होइन 25 जना होला, 18 जना 18 जना।
कारमै दुई तिनजना खाने र 18 जना।
मैले अघि नै गइसकेँ। ल यो चाहिँ मसिया
1500 सबैको कट्टा रहेछ।
फेरि अर्कोले टोक्छ।
टोक्छ र हाल्छ।
टोपी लगा।
के
तर साला अरिङ्गालले बेरेको हो नि हाँगा
मैले यत्रै त हाँगा कति थियो हाला के ठुलो के।
टुनीको हाँगा आएको छ।
म जान्छु यार।
जा फोटो खिच्छ।
सिँगै उम्रो रहेछ यार साला यार।
ल ठिक।
अँ
यो रहेछ एउटा यो खुदी किरा भन्दा नि खतम भयो केटा मासाले रुखमा पुगे
खान्छ।
मिठो
मौसमले हो कि ल्याएको मेरो लाइट अघि न।
थकै बाद यता दिन्दा
टाउकोमा त्यो लगाउनु कि म खिचिदिन्छु ल्याउनु।
खै पुरा टाउकोमा टोपी हेलमेट
बाइक चलाउने बाइक चला
टिकटक हालिन्छ खिच्ने फोटो
टिकटक भन्दा पनि अब
खतरा बनाएको छ नि त।
अगाडि सिङ हो, सिङ यो छ सिङ।
काराई
विपत्ता भाषा होइन गाइस। हेर्नुहोस् त अरिङ्गाल, म तपाईँलाई अरिङ्गाल देखाउन चाहन्छु। खासै देखाउन त
मन थिएन तर
तपाईँहरूले हेर्ला भनेर देखाएको।
अघि हट यार कस्तो खतरा बनेको हो नि यो मुखमा बनेको रहेछ क्या।
मान्छे गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 जना हुनुहुन्छ गाइस।
सुमन अङ्कल, मलाई टिकट काट्नु पर्छ, मेरो नखिच्नुहोस् भन्नु न, टिकट काट्न आउनु।
पानको पात न हातले नथेच्ने अरे बल्ल दामी देखिन्छ।
घर मालिकलाई आज यही हो गरी हेर्नुहोस् गाइस, घर मालिकको भाग यही हो गाइस।
अहिले खाने हाम्रो
हेर्नुहोस् गाइस,
सबले के आगो पोल्ने कस्तो सापले।
एउटा पानाले यति धेरैजनालाई त्यो गर्ने।
ए यो त मायाको चिज है।
फर्काएको राम्रो भोलि भाइरल हुन्छ यो भिडियो। ओए कहाँ पाकटमा गएको छ त अरिङ्गाल त राम राम
यहाँ खेर्ने पनि माउ पनि छ यति
भोको गर्छ त पाकटमा ल्याएर मुन्डा के हो।
रुक्दैन त्यो छेउछाउ आउँदा पनि त्यो बन्न आगोले
रुखपट्टि सब चेयरमा दुईको तोड्या।
राम्रै पानको पातमा पहिला खिच्ने मान्छे
अब मैले एक फेरा समात्ने दाइ फोटो खिच, भोलि स्त्रीमा घ्यास्दै जान्छ। अँ मेरो भाला ल खिच त दाइ।
एकदम मिलाइकन।
ए यतापट्टि बाल न मैले।
बाफ्रे बाफ्रे, धेरैजना हामी अरिङ्गाल काट्ने सब।
ओ क्यामेराम्यान यता उताको
यता
लाइट बाल्नु एकछिन, सबले लाइट बाल न। मेरो खासमा नदेखा, यसलाई देखाए।
ए योलाई नहेर, यो फोटो नखिच, उभार लाजा मर।
बेगर मोबाइल
अहिले हालिदिनु फेरि त्यसपछि के हालिदिनु
पैसा पैसा
मेरो पानको पात भाँच्दै क्या यार।
ए कोमल, हाल्नु पर्ला है त्यो पानको पात। कोमल, त्यो पानको पात मैले हाल्नु पर्ला है।
पानामा
दसैँको शुभकामना भनेर अरिङ्गालको फोटो हाल्नु।
खुवाइदिने दिपेन्द्रलाई। तपाईँ यहीँ बस्ने होला, यो थुच्चै लगेर खाने अरे एक्लै पहिला बरु गइहाल्नु, गराएर खाइहाल्नु। हामी आम्ला यो चाहिँ गोर्खालाई
के हुन्न, कहाँ गुरुङ खाने
ल्याप्पै गाड्यो भने त मोरे पनि ढसिँदै मान्छ फेरि बाबा तेलमा यस्तो गोबर पकाउनु के पनि
ल। ढसिन्छ ढसिन्छ फेरि त्यो रक्सी खाने बेला फेरि धुरुम धुरुम गर्छ नि फेरि यो माउ, त्यो मस्त हुन्छ।
यस्तो मजा आउँछ तेलमा। ए उठा उठा उठा। ए मौसम
प्लास्टिक भइदियो नि सबैलाई त्यो सबै ठाउँमा।
2 4 5
ओ बगाल धेरै
झोला कहाँबाट ल्याउनु तपाईँले?
यस्तो
त्यो खाएर
लाग्ने
झोला रहेछ त्यहीमा हालिदिनु।
हामीलाई पनि पर्दैन भन्दा पनि भागलाई
म खसाइलाई लग्छु।
हो झोलामा
अङ्कल तपाईँ कहाँको झोला
हामी यतिबाट
खै दर्शन उठेन।
गोप्लामा भाडा दर्शन त खै ए दर्शनलाई भएन त बा, किन एला गरे के यस्तो
कान्छो मान्छे भएर त्यसै
माथि बुढो लाग्ला
म नपटाइ नपटाइ आठेर अप्ठ्यारो छ भन्दाखेरि
पैसा चाहियो, पैसा पठाइदिनु भनेको अलि महँगो रहेछ।
भन्नै भन्छ। दर्शनलाई नि प्लास्टिकमा हालिदिनु।
अनि माइलालाई होला।
लो भैया, अब सबै बस्नु। अरिङ्गाले ज्ञान गयो।
अरिङ्गालको ज्यान गयो, मान्छेको ध्यान आयो।
सजिलै पारियो यार।